यसको प्रोडक्ट चाहिँ जुन यो डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ यसको प्रोडक्ट खाइसकेपछि चाहिँ हामी स्वस्थ हुने र यसको सिस्टमलाई चाहिँ फलो गऱ्यौँ भने चाहिँ समृद्ध हुने भन्छ क्या, होइन। अनि अब स्वास्थ्य पनि भयो, पैसा पनि पायो भने चाहिँ त्योभन्दा चाहिँ शुभ बिहानी चाहिँ हाम्रो लागि चाहिँ अरू केही पनि हुँदैन अरे क्या, होइन। अब एक त स्वस्थ भयो, दोस्रो पैसा पनि छ भने चाहिँ त्योभन्दा शुभ बिहानी केही पनि हुँदैन। त्यसै कारणले चाहिँ गुड मर्निङ भन्ने गरिन्छ क्या डिएक्सनमा। र काहीँ बेलुकाखेरि रातितिर नि गुड मर्निङ भन्ने चाहिँ शब्द सुन्नुभयो भने चाहिँ यो मान्छे पनि डिएक्सनको रहेछ है भन्ने चाहिँ बुझ्नु होला है त। त्यो भएर चाहिँ सम्पूर्णमा चाहिँ र मेरो यस कम्पनीको चाहिँ फाउन्डर डाक्टर लिम सियोजिनलाई चाहिँ तालीले स्वागत गर्न चाहन्छु। र मलाई चाहिँ यस कम्पनीमा चाहिँ अब आबद्ध गराउनु हुने मेरो चाहिँ अपलाइन गुरु हुनुहुन्छ फुलबहादुर जिरेल, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। यस हल उपलब्ध गराइदिनु हुने हाम्रो चाहिँ पुकार सर हुनुहुन्छ, उहाँलाई पनि ताली सम्मान गर्न चाहन्छु। किनकि हामी चाहिँ यी कुराहरू सिक्नका लागि चाहिँ उहाँ सरले चाहिँ यो हल उपलब्ध गराइदिनु भयो क्या, फ्री अफ चार्ज क्या, हामीले पैसा तिर्नु पर्दैन क्या। यस्तै चिजहरू चाहिँ हामीले चाहिँ बुझ्न सिक्नको लागि चाहिँ हामी पैसा तिर्नुपर्ने हुन्छ क्या। कुनै ठाउँमा चाहिँ मिटिङ गऱ्यौँ भने, हल बुक गर्न पऱ्यो भने त्यहाँ चाहिँ पैसा तिर्नुपर्छ कि। हामी यहाँ चाहिँ फ्री अफ कस्ट, त्यहाँ चाहिँ हामीले चाहिँ पैसा तिर्नु परेन नि त, यहाँ कस्ट तिर्नु परेन नि त, होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्ता चिजहरू चाहिँ हामीले चाहिँ निःशुल्क सिक्न पायौँ क्या। र हाम्रो सरलाई पनि चाहिँ अब धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ आज आउनुभएर केही दुई शब्द राखिदिनु भयो, होइन। उहाँ चाहिँ अब पत्रकार पनि हुनुहुन्छ र उहाँले चाहिँ अहिले कुरा गर्नुभयो नि त, थोरै चाहिँ आफ्नो म्याडमलाई चाहिँ यो खुवाउँदाखेरि चाहिँ अब अलिकति चाहिँ गाह्रो भएको अनुभव भन्ने चाहिँ कुरा गर्नुभयो नि त। यसको के छ भन्दाखेरि यो जुन यो आरजिजिएलले चाहिँ के काम गर्छ भन्दाखेरि जस्तो अब हामीले चाहिँ ज्वरो आउँदाखेरि चाहिँ कति मान्छेहरूले चाहिँ यो चिराइतो पानी तताएर यो हरेक उमालेर खानुभएको छ। त्यो खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ हामीलाई चाहिँ ज्वरो आयो, चिराइतो पानी तताएर खायौँ ज्वरो ठिक गर्नको लागि भने चाहिँ अब त्यसले चाहिँ झन् ज्वरो निकालिदिन्छ क्या, झन् ज्वरो आउँछ क्या हामीलाई त्यो पहिलाको तापक्रमभन्दा पनि बढी। अनि त्यसपछि चाहिँ केही समयपछि चाहिँ अनि बल्ल शीतल भएर चाहिँ पसिना आउँदै शीतल भएर जान्छ कि, स्याङ्ग बनाएर जान्छ कि। कारण यही हो। अनि यसले चाहिँ कतिपय मान्छेलाई चाहिँ अब झन् बिरामी मान्छेलाई खुवाए झन् बिरामी बनाइदिन्छ कि, मान्छेहरू आत्तिन्छन् कि। त्यो के यसले चाहिँ हामीले चाहिँ काम गर्यो भन्ने बुझ्नु पऱ्यो क्या। यसले चाहिँ अब साइड इफेक्ट गरेको होइन कि, यसले चाहिँ प्रतिक्रिया देखायो, यसले चाहिँ अब काम गर्दैछ है भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, होइन। अब त्यो बुझाउनु पर्ने हुन्छ क्या। कतिपयले चाहिँ अब बुझेको हुँदैन, बुझाएको हुँदैन, अनि ए यसले त झन् यो खाएपछि झन् म मर्ने क्या भनेर खानै छोड्छ क्या।